नमस्कार, म भूमिराज पराजुली उज्यालो खबरमा तपाईलाई हार्दिक स्वागत गर्दछु। उर्लाबारी नगरपालिका वडा नम्बर 4 र 6 बाट निर्वाचित हुनुभएका दुईजना जनप्रतिनिधि आज उज्यालो खबरको स्टुडियोमा हुनुहुन्छ। हामी उहाँहरूसँग उर्लाबारी नगरपालिकामा वा उहाँहरूको ओडामा भएका काम र गतिविधिका बारेमा त कुरा गर्ने नै छौँ। उहाँहरू जुन क्षेत्र र समुदायबाट निर्वाचित हुनुभएको हो त्यो क्षेत्र र त्यो समुदायका लागि उहाँहरूले गरेका योगदान र कामहरूका बारेमा पनि हामी विश्लेषण गर्नेछौँ। उहाँहरू दलित महिला सदस्य हुनुहुन्छ। वडा नम्बर 4 बाट निर्वाचित हुनुभएकी दलित महिला सदस्य अमृता नेपाली हुनुहुन्छ भने वडा नम्बर 6 बाट निर्वाचित हुनुभएकी दलित महिला सदस्य पवित्रा विश्वकर्मा कोइराला हुनुहुन्छ। हामी उहाँहरूसँग उहाँहरूको काम र गतिविधिका बारेमा विश्लेषण गर्नेछौँ। अमृता नेपाली नेकपा एमालेबाट निर्वाचित हुनुभएको थियो। उहाँ 2074 सालको निर्वाचनमा पनि निर्वाचित हुनुभएको थियो र यो उहाँको दोस्रो कार्यकाल हो। यस्तै गरेर पवित्रा विश्वकर्मा नेपाली काङ्ग्रेसबाट निर्वाचित हुनुभएको हो। उहाँको यो पहिलो कार्यकाल हो। यहाँ आज हामी दुई कार्यकाल सम्हालिरहनुभएका र पहिलो कार्यकालमा काम गरिरहनुभएका दुईजनासँग अनुभव साट्नका लागि यो कार्यक्रममा एकै ठाउँ उपस्थित गराएका छौँ। यहाँहरू दुवैजनालाई स्वागत छ।
धन्यवाद सर, नमस्कार।
सबैभन्दा पहिला म अमृताजीसँग आउन चाहन्छु। तपाईँ दुईचोटि एउटै वार्डबाट दलित महिला सदस्यका लागि निर्वाचित हुनुभयो, राम्रो काम गर्नुभएको रहेछ, त्यही भएर 79मा तपाईँलाई पार्टीले पनि पत्यायो, जनताले पनि पत्याउनु भयो, त्यसकारण निर्वाचित हुनुभयो।
हजुर,
तर त्यो 5 वर्षको अवधिमा तपाईँले तपाईँको वार्डमा भएका अन्य दलित महिला सदस्यहरूको क्षमता विकास गराएर ल अब चाहिँ तिम्रो पालो भनेर किन भन्न नसक्नु भएको?
जस्तै यस्तो भयो सर, अब 74 सालमा म निर्वाचित भए पश्चात अब पहिलो कुरो त काम नै के गर्ने भन्ने नै अन्यल भयो। त्यस पछाडि चाहिँ काम गर्दै जाँदाखेरि चाहिँ मैले पनि साथीहरूलाई चाहिँ अगाडि बढाउनुपर्छ है भनेर ओडाबाट यो कानुनी शिक्षा तालिमहरू होइन, दलित महिला दिदीबहिनीहरूका लागि मैले चाहिँ बजेट हामीले भनौँ न, अब मैले नै यस्तो खालको बजेट चाहिँ चाहिन्छ है दलितहरूका लागि पनि, भोलि गएर अमृताले मात्रै काम गरेर हुँदैन, अमृता पछाडि पनि अरू पनि हामीले चाहिँ उत्पादन गर्दै जानुपर्छ है भन्ने कुराहरू राख्दाखेरि चाहिँ वडा अध्यक्षज्यूहरू र अरू सदस्यज्यूहरूले पनि स्वीकार्नु भयो र त्यो बजेट छुट्याए पश्चात चाहिँ धेरै महिला दिदीबहिनीहरू कसैलाई रोजगारमा होइन, कसैलाई यो महिला विकास समितिहरू छन् त्यसमा, कसैलाई अध्यक्षमा, कसैलाई सचिवमा हो, यो तरिकाले चाहिँ मैले चाहिँ दिदीबहिनीहरूलाई अगाडि बढाइरहेको छु। र यो अस्ति गएको वर्षमा पनि लगभग 40 जना दलितका दिदीबहिनीहरूलाई कार्यक्रममा।
होइन, के गर्नुभयो तपाईँको समुदायका लागि, कस्तो कार्यक्रम ल्याउनु भयो भन्ने बारेमा चर्चा गरौँला। तर तपाईँले तपाईँको बराबरको क्षमता विकास गराउनु भएको थियो भने तपाईँले अरूकोलाई चाहिँ अब म 5 वर्ष काम गरिहालेँ, अनुभव लिइहालेँ, अब तिमी आऊ न त भनेर भन्न सक्नु पर्थ्यो नि त उम्मेदवार बन्नेका लागि तपाईँको पार्टीभित्रको तपाईँको समुदाय र क्षेत्रमा।
हजुर, यो चाहिँ मैले नसकेकै भन्नुपर्छ सर, किनभने
तपाईँले नसकेको कि उहाँहरू इच्छा व्यक्त गर्न नगर्नु भएको?
किन इच्छा व्यक्त नगर्नु भएको, किनभने मैले त टोल टोलमा जाँदा जहाँ जहाँ दलितहरू हुनुहुन्छ नि त, उहाँहरूलाई चाहिँ यस्तो कार्यक्रममा उपस्थित हुनुपर्छ, आउनुपर्छ भन्दाखेरि उहाँहरूको कस्तो जटिल समस्या देखाउनुहुन्थ्यो क्या। मेरो श्रीमान बाहिर हुनुहुन्छ, मलाई घरबाट बाहिर नहिँड भन्नुहुन्छ भनेर पनि भन्नुहुन्थ्यो। कतिजनाको श्रीमानहरूसँग त मलाई नम्बर दिनु न त, दाजु अथवा भाइहरू हुनुहुन्छ नि त, अनि मलाई नम्बर दिनु न त, म उहाँहरूसँग कुरा गर्छु। बाहिर निस्किँदा चाहिँ के हुन्छ भन्दाखेरि श्रीमतीहरू बिग्रिन्छन् भनेर पनि त्यस्तो कुराहरू पनि आउँछ भनेर भन्नुहुन्थ्यो। बिग्रिनलाई घरभित्रै पनि हामी बिग्रिन्छौँ र बाहिरै निस्किँदा चाहिँ हामी बिग्रिने भन्ने कुरा त्यसमा चाहिँ म सहमत छुइनँ। तपाईँहरूलाई बाहिर निस्किन यदि इच्छा छ, तपाईँहरूले पनि समाजमा भोलि गएर काम गर्छु भन्नुहुन्छ भने चाहिँ हामी छौँ है त्यसका लागि भनेर आँट हिम्मत चाहिँ मैले दिएँ।
भनेपछि त्यो विश्वास र भरोसा जगाउने काम निरन्तर छ।
हजुर हजुर, निरन्तर छ अहिले पनि।
ओके, पवित्राजी, तपाईँ किन दलित महिला सदस्य बन्नुभएको?
म चाहिँ अब मेरो समुदायबाट प्रतिनिधित्व गर्दै होइन, अब पार्टीले पनि चाहिँ तिमीले गर्नुपर्छ है, तिमी उठ्नुपर्छ, तिमी गर्न सक्ने मान्छे हौ भनेर चाहिँ एउटा आँट, भरोसा, हौसला दिएको कारणले नै पनि म
के गर्नुहुन्छ त समुदायका लागि?
समुदायका लागि, मेरो समुदायका लागि चाहिँ अहिलेसम्म मैले गरिरहेका कामहरू चाहिँ होइन, अब के छ अवस्था, पहिला त मेरो समुदाय त्यहाँनिरको कति छ, मेरो त्यो वार्डमा मेरो समुदाय कतिजना हुनुहुन्छ त्यो नै सबैभन्दा पहिला त मलाई त्यो थाहा हुनु पऱ्यो होइन। अनि त्यहाँ उहाँहरूको आवश्यकता चाहिँ के छ त अहिलेसम्म, उहाँहरूको अवस्था कस्तो छ भनेर चाहिँ अब जे जे जुन दलित समुदायका लागि आएका सेवा सुविधाहरू त छुट्टै छँदैछन् होइन, अरू पनि आएका सेवा सुविधाहरू जुन पाउनुपर्ने व्यक्तिहरू हुनुहुन्छ उहाँहरूको चाहिँ म हरेक काम उहाँहरूको सूचना चाहिँ पाउनु भएन भने पनि उहाँहरूको घर घरमा म साइकलमा गएर भए पनि उहाँहरूलाई सूचना प्रदान गरेर यस्तो चिज आएको छ है, तपाईँहरूलाई के चाहिएको छ भनेर चाहिँ म सोध्ने गर्छु अहिले पनि।
त्यसो भन्ने गर्नुभएको छ।
हजुर
तपाईँले योजना बनाउँदै गर्दाखेरि त्यो खालका कार्यक्रम र कामहरू आउँदै गर्दाखेरि चाहिँ त्यो दलित समुदायको चाहिँ यो यो कामहरू गर्नुपर्ने रहेछ, यो यो माग रहेछ, यस्तो यस्तो योजना बनाउनु पर्ने रहेछ भन्नका लागि तपाईँले वार्डको समितिमा के के लिएर जानुभयो?
हजुर। मैले अहिले देखेको अवस्था हेर्दाखेरि चाहिँ सर के भन्नुपर्छ भनेदेखि चाहिँ अहिले हरेक दलित समुदायको लागि आवश्यकता चाहिँ क्षमता विकास नै देखेँ मैले होइन। उहाँहरूलाई किनभने चाहिँ अगाडि बढ्नुपर्छ, अगाडि आउनुपर्छ, हामीले पनि त्यहाँनिर हाम्रो पनि अधिकार छ, हामीले पनि खोज्नुपर्छ भन्ने कतिपय समुदायलाई अहिले पनि थाहा छैन क्या। अनि त्यो भएको हिसाबले चाहिँ उहाँहरूलाई क्षमता विकास गर्नुपर्छ पहिला सबैभन्दा ठुलो कुरो चाहिँ। अनि त्यस पछाडि चाहिँ उहाँहरूलाई सिप चाहिन्छ, आत्मनिर्भर बनाउनका लागि चाहिँ उहाँहरूलाई सिप चाहिन्छ। अनि हरेक जो कोहीले पनि आफ्नो परम्परागत सिपहरू गरिराख्नु भएको हुन्छ उहाँहरूलाई चाहिँ अझै उहाँहरूको जीवनस्तर माथि उकास्नका लागि चाहिँ उहाँहरूलाई के के चाहिन्छ त, टेवा पुँजीहरू चाहिने हो कि सरसामग्रीहरू के चाहिन्छ त भन्ने त्यही खालको नै कार्यक्रमहरू लिएर म वार्डमा जाने गर्छु।
तपाईँले लगेको वार्ड समितिमा त्यस्ता कार्यक्रम र प्रस्ताव लिएर जाँदाखेरि वडा समितिले कतिको पारित गर्ने गरेको छ, कसरी छलफल गर्छन्, वडा अध्यक्षमा को त्यसमा राय सुझाव वा त्यसमा फरक मत अन्य सदस्यहरूको आउँछ आउँदैन के छ?
त्यस्तो छैन सर अहिलेसम्म चाहिँ मेरो वार्डमा होइन। अरू अरूले पनि भन्ने गर्नुहुन्छ तपाईँको वार्डमा जस्तो सजिलो काम गर्न हाम्रो वार्डमा पनि भइदिएको भए कति राम्रो हुन्थ्यो होला भनेर भन्नुहुन्छ होइन। जोसुकै जसले मैले नै मात्रै लिएर नजाउँ, अर्को महिला सदस्य पनि हुनुहुन्छ आदरणीय दिदी दुर्गावती सुब्बा, उहाँले पनि हामी चाहिँ दुईजना महिलाहरू चाहिँ कस्तो कस्तो कार्यक्रम ल्याउँ भनेर एकदम कोर्डिनेसन हुन्छ, हामी चाहिँ सल्लाह गर्छौँ क्या पहिला नै। अनि त्यो भएको हिसाबले पनि हामीले लिएर गएको सम्पूर्ण वार्डको विकासको लागि हेर्ने हो नि त, एउटा जनप्रतिनिधि भइसकिसकेपछि त होइन। मेरो समुदाय म चाहिँ अब दलितको प्रतिनिधित्व गरेर उठेको छु, मैले मेरो दलितलाई मात्रै हेर्छु भनेर त हुँदैन। म एउटा समग्र रूपमा जनताको प्रतिनिधित्व भइसकेपछि के चाहिँ आवश्यकता छ, के का लागि चाहिँ विकास गर्नुपर्ने हो, कुन चाहिँ पहिला प्राथमिकताका आधारमा राखेर चाहिँ विकास गर्नुपर्ने हो भन्ने त्यो आधारले चाहिँ अगाडि बढेर जाँदाखेरि हाम्रोमा त्यस्तो विवाद अहिलेसम्म चाहिँ केही भएको छैन सर।
अमृताजी, जस्तै योजनाहरू लगिन्छ, वार्ड समितिमा छलफल पनि गरिन्छ, कतिपय पारित पनि हुन्छ। जुन अघि पवित्राजीले भन्नुभयो त्यसलाई चाहिँ छुट्याइन्छ, वर्गीकरण गरिन्छ प्राथमिकताका आधारमा। प्राथमिकीकरण गर्दै गर्दाखेरि दलितका एजेन्डा, मुद्दा, योजना चाहिँ कति नम्बरमा पर्दा रहेछन्?
अब
कि त्यस्तो हुँदैन तपाईँको वार्डमा?
त्यस्तो अहिलेसम्म त्यो अनुभव मैले पनि गरेको छैन सर, किनभने लगेका प्राथमिकीकरण गरिन्छ होइन, तर पनि लगभग समावेशी खालकै हुन्छन् नि त।
भनेको प्राथमिकता गरिँदैन योजनाहरू? अनि
अब मैले
भनेको समग्रमा सामाजिक र आर्थिक शीर्षकमा कार्यक्रम बनाउँदै गर्दा महिला लक्षित क्षमता विकास कार्यक्रम भनेर शीर्षक राखियो, त्यसैमा एकमुष्ट बजेट राख्यो, त्यही भित्रबाट दलितका कार्यक्रम पनि सञ्चालन हुने होइन, महिला लक्षित सिपमूलक कार्यक्रम त्यसैमा दलित पनि पर्न सक्ने भन्ने हुन्छ कि ठ्याक्क शीर्षक नै दलित, दलितमा पनि महिला भनेर कार्यक्रमहरूलाई त्यसरी शीर्षक वाइज गरिन्छ?
सामाजिक हजुर हजुर त्यसरी शीर्षक वाइज नै हुन्छ सर। जस्तै अब आर्थिकमा सामाजिकमा भनेर बजेट छुटिन्छ नि, कुन शीर्षकमा हो भन्ने कुरा, कति बजेट हो भन्ने कुरा चाहिँ त्यो प्रष्ट नै हुन्छ। त्यसरी
तपाईँको वार्डमा चाहिँ के हुन्छ?
अनि शीर्षक बनाएरै छुट्याएको,
दलित महिला वा दलित समुदाय भनेर हुन्छ?
दलित समुदाय भनेरै छुट्याइएको हुन्छ, शीर्षक नै बजेट छुट्याइएको।
वार्डमा कति बजेट छुट्याउनुहुन्छ वर्षमा?
मैले गत वर्ष अहिले यो सालसम्म 3 वर्ष भयो हामीले बजेट बनाएको होइन।
बजेट बनाउन?
अघिल्लो वर्ष सुरुको वर्ष 1 लाख रुपियाँ थियो, अनि दोस्रो वर्ष 1.5 लाख रुपियाँ होइन, अनि यो वर्ष चाहिँ मैले 60,000 मात्रै राखेको छु अहिले त, किनभने बजेटै पनि घटेर आएछ होइन नगरपालिकामा। अनि यस्तो पनि हुँदो रहेछ क्या।
60,000 रुपैयाँ तपाईँको वार्डको कुल बजेट कति हो?
मेरो वार्डको 87 लाख समथिङ त्यहाँ
87 लाख रुपियाँको कुल बजेटमा
सिलिङ बजेट नै त्यति छ त्यसलाई।
60,000 रुपियाँ मात्रै तपाईँको समुदायका लागि तपाईँले छुट्याउन सक्नुभयो।
हजुर हजुर।
के गर्नुहुन्छ त्यो 60,000ले?
त्यसमा पनि मैले दुईटा शीर्षक राखेर 30,000 बनाएको छु होइन। दुईजना चाहिँ परम्परागत सिप आहरण गरिराख्नु भएको रहेछ हाम्रो वार्डमा होइन। उहाँहरूलाई चाहिँ आरन वितरण गर्ने भनेर छुट्याएको छ दुईजनालाई।
कतिजनालाई गर्ने? दुईजनालाई।
अनि लगभग त्यति धेरै पनि हुनुहुन्न दलित समुदाय मेरो वार्डमा, वार्ड पनि सानो छ होइन। उहाँहरूको लागि भनेर चाहिँ मैले क्षमता विकास कानुनी शिक्षा भनेर 30,000 रुपियाँ राखेको छु यो वर्ष।
तपाईँकोमा कति राख्नु भएको छ?
मेरोमा 60,000 नै छ।
60,000 नै?
हजुर
सबै वार्डतिर 60-60 हो यो पटक दलितका लागि?
होइन, कुनै वार्डले अलिक बढी पनि राख्नु भएको छ होइन।
हजुरलाई म अलिकति प्रश्न पनि बनाउँछु ल।
हजुर।
यो 60,000 भनेको चाहिँ नितान्त दलितको लागि मात्रै हो होइन। हामीसँग त धेरैवटा कार्यक्रम छन् नि, त्यो बेला दलित परे परेनन् भन्ने कुरा चाहिँ हामीले त्यहाँ पनि अलिकति ख्याल गर्नुपर्छ। किनभने अब हामी त सबैको जनप्रतिनिधि हो नि त, एउटा दलितको मात्रै र दलितका लागि मात्रै बजेट तान्नका लागि त हामी होइन। भोलिका दिनमा के हुन्छ भने दलितकै मात्रै काम गर्ने रहेछौ नि त, तिमीहरूको त खोइ त हाम्रो जनप्रतिनिधि होइन भन्दा हामीले त्यहाँ जवाफ पनि दिनुपर्ने हुन्छ।
तपाईँ निर्वाचित वा तपाईँलाई उम्मेदवार बनाएकै दलित समुदाय, दलितभित्रको पनि महिला, दलित समुदाय र त्यो समुदायकोमा पनि भएका महिलाहरूको पीडा र समस्या चाहिँ उजागर होस्, समाजले थाहा पाओस् भन्नका लागि बनाएको।
हजुर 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 हजुर
अरू समुदाय र वर्गका लागि अरू समुदाय र वर्गकै जनप्रतिनिधि हुनुहुन्छ भनेपछि तपाईँको पहिलो प्राथमिकता त दलित नै हुनु पर्यो, होइन?
हजुर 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 दलितकै लागि। हजुर।
बजेट निर्माण गर्ने सन्दर्भमा तपाईँहरूले 60,000 मात्र राखौँ ल भनेर चित्त बुझाउनु भएको हो कि तपाईँहरूकै प्रस्तावमा 60,000 बनाएको हो?
होइन, यस्तो हुन्छ सर, अब धेरैवटा शीर्षक हुन्छन् होइन, आवश्यकता धेरै छन् नि त। अब हामीले पनि आवश्यकता हेर्ने हो नि त। मेरा लागि चाहिँ मेरो समुदायको लागि चाहिँ यति भनेर हामीले त्यहाँ लडाइँ गरिराख्नु पर्ने पनि कुनै यो हुँदैन। अब बजेट त्यो छुट्याउँदाखेरि चाहिँ अब सरस्वती यति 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 भन्दाखेरि उस्ता उस्तै पर्छ क्या बजेट। अनि भोलि त ल दलितको लागि नितान्त 60,000 त त्यो आएकै छ। अब अरू कार्यक्रममा हामीले चाहिँ कस्तो हुन्छ भने अब सुत्केरी पोषण हामीले 1 लाख रुपियाँ राखेका हुन्छौँ नि होइन, लगभग यसपालि हामीले 22 जनालाई बाँड्यौँ। 22 जनालाई बाँड्दा पनि दलित चाहिँ त्यहाँ 8 जना पर्नु भएको छ क्या। त्यसलाई पनि त एउटा उपलब्धि नै मान्नुपर्छ नि त। तर दलितका निवेदनहरू आएनन् भने फेरि हामी घर घर जान्छौँ क्या,
आउँछन् आउँदैन?
आउँछन्, हामीले नै अब सूचना गरिन्छ नि त। अनि एकदम अरू कार्यक्रममा पनि हामीले सूचना गरेर यहाँ चाहिँ दलित पनि हुनपर्छ है, सबैजना समावेशी हुनपर्छ है भनेर। जस्तै सर यस्तो पनि भयो क्या, अब अहिले हामीले सबै समानता खोजिराखेका छौँ भने दलितलाई मात्रै कार्यक्रम चाहिँ धेरै बजेट छुट्याएर उहाँहरूलाई मात्रै दियो भने त्यो कहिले पनि
समानताका लागि तपाईँहरू समानतामा होइन, ल ठिक छ।
हो।
तपाईँ त अब 7 वर्षको कार्यकालको अनुभव पनि भयो, समानतामा चित्त बुझाउने गरेको दलितको स्थिति भयो
हजुर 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 स्थिति भएको छैन
हो। समानमा पुग्नका लागि तल हुनुहुन्छ भने अर्को माथि छ भनेदेखि समान हुन त कि त ऊ झर्नु पर्यो कि त माथि जानु पर्यो।
अहिले। हामी आर्थिक हजुर हजुर हजुर
ऊ त झर्ने होइन, तपाईँ नै माथि चढ्ने वा भनौँ न समुदाय नै माथि चढ्ने होला। माथि चढाउनका लागि उसलाई कति लगानी भएको थियो, त्यो लगानी अब त्यहाँ अलिक कम गर्दै गर्दै त्यसलाई भेट्न त जानु पर्यो नि त, अनि मात्र समानता हुन्छ होला नि त।
हजुर भेट्न जानु। अहिले हामी आर्थिकमा जोड्दैछौँ सर।
के गर्नुहुन्छ?
सिलाइ कटाई तालिम दिने पहिला बेसिक, त्यस पछाडि लेभल 1, 2 हुँदै जान्छ। अनि उहाँको आर्थिक हेरेर उहाँले एउटा मेसिन पनि किन्न सक्नुहुन्न भने चाहिँ हामीले मेसिन किनेर वितरण गर्छौँ।
तपाईँले दिएको तालिम जुन समुदायलाई लक्षित गरेर कतिजना चाहिँ रोजगार वा स्वरोजगारमा जोडिनु भएको छ?
हजुर हजुर रोजगार भनेको नि अहिले त अब धेरैजना हुनुहुन्छ होइन, अब एटलिस्ट।
तपाईँहरूले वा वार्डले दिएको तालिम तपाईँ निर्वाचित भएर आएपछि तपाईँले बनाएका कार्यक्रमले चाहिँ लक्षित वर्ग वा त्यो समुदायमा चाहिँ के परिवर्तन ल्यायो?
हजुर परिवर्तन त अब आर्थिकमा जोड्दै आएका छौँ होइन। उहाँहरूसँग आर्थिक हुने बित्तिकै आफ्नो तरिकाले चल्न पाउनु भएको छ। श्रीमानसँग दुई पैसा माग्दाखेरि झैँ झगडा हुन्थ्यो, अनि त्यो कुरा चाहिँ वार्डमा आउँथ्यो, त्यहाँ हामीले मेलमिलाप गराउन पर्थ्यो। अनि कारण खोज्दै जाँदाखेरि चाहिँ आर्थिक नै रहेछ नि त। अब 5 रुपियाँको टिका किन्न पर्यो भने नि पैसा माग्न पर्यो, हात फैलाउन पर्यो। अनि त्यस पछाडि अब कहीँ हिँड्न, बजार हिँड्न पर्यो भने पनि सीमित दिएको खर्चमा हामीले हिँड्न पर्छ। तर महिलाहरूलाई त अलिकति सस्तो सब्जी देखे पनि हामीले त धेरै किन्न मन लाग्छ होइन। त्यो तरिकाको हुँदाखेरि चाहिँ मैले पहिले वडामा 5 वर्ष मेलमिलापमा पनि काम गरे हो। त्यो अनुभव चाहिँ मैले कसरी बटुलेँ भने त्यहाँ छलफलमा बसिरहँदाखेरि मेन चाहिँ के भन्ने मैले त्यो खोतल्दै जाँदाखेरि आर्थिकमै आयो क्या। अनि अहिले चाहिँ महिला दिदीबहिनीहरूलाई, एकल महिलाहरूलाई, अनि यो अपाङ्गता भएका होइन, त्यस्तो कार्यक्रमहरू चाहिँ हामीले धेरैलाई गरेका छौँ।
पवित्राजी, अब यो कहिलेकाहीँ नगरपालिका जानुहुन्छ काम लिएर, कार्यक्रम लिएर विभिन्न शाखाहरूमा जानुहुन्छ, कर्मचारीहरूसँग भेटघाट हुन्छ, मेयर उपमेयरसँग भेटघाट हुन्छ। तपाईँले लिएर जाने काम र कार्यक्रममा उहाँहरूको रेस्पोन्स कस्तो हुन्छ? कसरी तपाईँहरूलाई प्रतिक्रिया दिनुहुन्छ? तपाईँहरूले लगेका काम फाइलहरू कतिको सहज रूपमा अघि बढ्छन्, के हुन्छ त्यो चाहिँ?
अहिलेसम्म चाहिँ मलाई त्यस्तो अप्ठ्यारो परेको छैन सर। जति पनि काम लिएर म नगरपालिका गएको हुन्छु होइन, उहाँहरूले मैले नजानेको कुरा पनि उहाँहरूले चाहिँ सिकाएर यसो चाहिँ गर्नुपर्छ है म्याडम भनेर नै सिकाएर कर्मचारीहरूले एकदमै सपोर्ट गर्नुहुन्छ। अहिलेसम्म मैले त्यस्तो अप्ठ्यारो मलाई त्यस्तो परेको छैन सर।
मेयर उपमेयरको रेस्पोन्स कस्तो छ तपाईँप्रति वा समग्र दलित महिला सदस्यहरूप्रति?
एकदम राम्रै छ सर अहिलेसम्म, त्यस्तो नराम्रो नकारात्मक त्यो व्यवहार देखाउनु भएको छैन अहिले। मेयर उपमेयरहरूले पनि एकदम सरसल्लाह गरेरै गर्नुहुन्छ।
कुनै कुनै काम र कार्यक्रममा वा सार्वजनिक कार्यक्रमहरूमा लैङ्गिक वा जातीय विभेद अलिकति इन्डाइरेक्ट रूपमा त्यस्तो खालको भइरहेको छ जस्तो अनुभव कहिलेकाहीँ हुन्छ?
हजुर हुन्छ सर। त्यो त जस्तै अब कतिपय कार्यक्रमहरूमा गइन्छ होइन, सार्वजनिक ठाउँमा कार्यक्रममै नभए पनि अब विवाह सभासम्म यस्तोहरूमा जाँदाखेरि चाहिँ कतिपयहरूले चाहिँ के गर्नुहुन्छ भने अप्रत्यक्ष रूपमा पनि सुरुमा त अब थाहा हुँदैन होइन, अब मेरो व्रत छ भनेर भनिदिनुहुन्छ होइन।
जस्तै
अनि अब त्यो खाने बेलामा चाहिँ चिया खाइ सँगै चिया खाइराखेका हुन्छौँ, अनि त्यो बेलामा चाहिँ उहाँहरू जुरुक्क उठेर बाथरुम छिर्ने, अनि आएपछि चिया परबाट टिपेर पर बसेर उभि उभि खाने हो, त्यस्तोहरू गर्नुभएको छ। त्यो आफूलाई महसुस हुन्छ होइन। अनि सुरु सुरुमा चाहिँ आ होइन होला यस्तै गर्नुभयो होला भन्ने हुन्छ। अनि दोस्रोचोटि तेस्रोचोटि पनि त्यही मान्छेले त्यो व्यवहार गरिसकेपछि चाहिँ त्यो विभेद गरेकै हो भन्ने चाहिँ अनुभव महसुस हुन्छ सर।
जनप्रतिनिधिले नै
जनप्रतिनिधिबाट चाहिँ छैन, अरू स्थायी बस्ने स्थायी जनताहरूबाट चाहिँ हुन्छ सर।
तपाईँले त्यस्तो अनुभूति गर्नुभएको छ 7 वर्ष कार्यकालमा?
मैले त्यस्तो अहिलेसम्म भोगेको छैन। जनप्रतिनिधिबाटै चाहिँ मलाई एकदम राम्रो भयो क्या। अब सबैभन्दा सानो उमेरको म होइन, अमृता बहिनी हजुर तपाईँ त्यस्तो शब्द अब पहिले त लक्ष्मीनारायण धिमाल हुनुहुन्थ्यो नि त वार्ड अध्यक्ष, अनि कार्यपालिका सदस्य कृष्णमाया कडलिया नै हुनुहुन्थ्यो। अनि तर उहाँहरूबाट कहिले पनि मलाई त्यो म यस्तो जातको है भनेर अनुभव पनि त्यो लिन पाइनँ क्या मैले। अमृता बहिनी ल बसौँ, घरमा जाँदा पनि होइन, चुला चौका त कता कता छ, अब त खानेकुरा त अब खाना बस्ने त चुलामै हो नि त। लु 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 अमृता बहिनी के को अप्ठ्यारो, अब हामीलाई त अड हुन्छ नि त होइन। अब हामी त्यो अवस्थाबाट आज यहाँ आइपुगेको मान्छे, भर्खर निस्किँदै गरेको मान्छे अलिकति अड चाहिँ लाग्थ्यो।
भर्खर निस्किँदै।
तर अड लाग्दाखेरि पनि होइन किन अड्किनु भएको, तपाईँ आउनु भनेर मलाई त्यस्तो राम्रो लाग्यो क्या। त्यो जस्तै अब यता अरू सदस्यहरूकोतिर जाँदा पनि मैले त्यो अनुभव गर्न पाइनँ होइन। जुन खोटाङ जिल्लामा म हुर्केको होइन, एउटा त्यो बेला सम्झिँदा र अहिले सम्झिँदा त आकाश पताल फरक छ। तर आशा छ समानता पनि चाँडै नै हुन्छ जस्तो लाग्छ मलाई यो अवस्था देख्दा।
पवित्राजी, यो समानता ल्याउन चाहिँ के गर्नुपर्ने रहेछ?
हजुर।
तपाईँलाई के लागिरहेछ यो काम गर्दै गर्दाखेरि यो बिन्दुमा पुगेपछि चाहिँ यो काम गरेपछि चाहिँ हामी अब सबै समुदायसँग समान हुने रहेछ है दलित समुदाय पनि भन्ने त्यस्तो केही लागेको छ?
सर्वप्रथम त आर्थिकबाट नै समानता ल्याउनुपर्छ।
उहाँहरूको आर्थिक अवस्थालाई माथि उठाउनुपर्छ होइन, क्षमता विकास गराउनुपर्छ। उहाँहरूलाई चाहेको सिपहरू दिएर चाहिँ उहाँहरूको आर्थिक अवस्थालाई अब्बल बनाउनुपर्छ।
शिक्षा,
शिक्षा पनि उत्तिकै जरुरी छ।
शिक्षा पहिले कि रोजगार पहिले?
शिक्षा नै पहिला हुन्छ, शिक्षा सँगसँगै रोजगारलाई पनि जोड्नुपर्छ सर, अनि मात्रै सोचेको जस्तो समानता हामीले पाउँछौँ।
तपाईँ पहिले निर्वाचित भएर आइसकेपछि
हजुर
नगरसभामा त बोल्नुभयो, बोल्ने ठाउँ तपाईँहरूको नगरसभा, अनि वार्डकै पनि समिति तपाईँहरूको महिनामा त महिनावारी मिटिङ हुन्छ होला होइन, मासिक मिटिङ हुन्छ होला, त्यहाँनिर के बोल्ने होला, कस्तो बोल्ने होला?
हजुर हजुर हजुर
नगरसभामा जाँदाखेरि सबै मान्छे हुन्छन् होइन, नगरभरिका मेयर, उपमेयर, प्रमुख प्रशासकीय अधिकृत अगाडि रहनुभएको हुन्छ।
हजुर।
त्यहाँनिर उठेर आफ्ना कुरा र आफ्नो समुदायलाई हित हुने गरेको कार्यक्रमहरू त्यहाँनिर राख्नुपर्छ होला भन्ने त्यति बेला लाग्थ्यो होला, तर कसरी राख्ने भन्ने कुराको मेसो कतिको पाइन्थ्यो?
पाइँदैन थियो सर त्यो त। अब मैले के अरे म 74-75 सालदेखि चाहिँ 74 सालदेखि हो घरबाट बाहिर निस्केको। त्यतिखेर भनेको अब नानीहरू पनि साना सानै होइन, अब घरका हरेक व्यावहारिक कुराले पनि बाहिर निस्किन पाइएन। अनि जब 75 सालदेखि म घरबाट बाहिर निस्किसकेपछि मैले 4 वर्ष चाहिँ मैले सिपै सिकेँ होइन। सिप सिकेर मैले घरमै व्यवसाय गरेर केही आम्दानीको आम्दानी गरेँ होइन, घर खर्चहरू गर्नको लागि केही आम्दानी गरेँ, आफू आत्मनिर्भर बनेँ भनौँ न त्यही सिपबाटै। अनि त्यस पछाडिबाट चाहिँ म जब चुनावमा उठिसकेपछि भनेको त्यसरी मलाई साँच्चै भन्नुपर्दाखेरि चुनाव जितेर आएर पहिलोचोटि वाडा कार्यालय छिर्न पनि डर लागेको अवस्था थियो क्या, त्यहाँ कसरी छिर्ने होला, कहाँ बस्ने होला, त्यस्तो भएको थियो क्या मलाई। अनि बिस्तारै बिस्तारै हुँदै हुँदै अब सबैसँग घुलमिल हुँदै गइयो, अनि बोल्नुपर्ने रहेछ, आफ्नो कुरा राख्नुपर्ने रहेछ भन्ने आफूलाई लाग्न थाल्यो, आत्मविश्वास बढ्न थाल्यो होइन। सबैसँग चिनजान भइसक्यो, घुलमिल भइसकेपछि त आत्मविश्वास बढ्दै गयो। अनि बिस्तारै बिस्तारै अनि अगाडि बढ्दै गयो।
कसरी आफ्नो क्षमता विकास गराउनु भयो? आफ्ना कुराहरू सहजै राख्नुपर्ने रहेछ, लिपिबद्ध पहिले लेखेर लैजानु पर्ने रहेछ, अनि बोल्न नअकमकिने लगायतका कुराहरूको क्षमता विकास चाहिँ तपाईँको कसरी हुँदै गयो त?
हजुर
तपाईँलाई वार्ड समितिले तालिम दियो कि नगरपालिकाले तालिम दियो कि तपाईँ आबद्ध भएको पार्टीले तालिम दियो कि क्षमताको विकास चाहिँ कसरी हुन थाल्यो? के आफै परेपछि भयो?
सबैभन्दा होइन सर, सबैभन्दा पहिला त हामीलाई यो जब म निर्वाचित भएर आइसकेपछि चाहिँ त्यहाँ गएर मैले गर्ने काम के हो, मेरो अधिकार के हो भन्ने नै मलाई केही पनि थाहा थिएन होइन। जब यो CDWN चाहिँ सिलिड्स भन्ने कार्यक्रम चलायो, 2 वर्ष चल्यो होला होइन म्याडम, 2 वर्षसम्म त्यो कार्यक्रम चलिसकेपछि भनेको पहिलो कार्यक्रमले हामीलाई 4 दिनको तालिम दिएपछि चाहिँ ए मेरो भूमिका यो रहेछ होइन, मैले गर्नुपर्ने यो रहेछ, मेरो अधिकार यति अधिकार रहेछ भन्ने चाहिँ त्यो तालिमबाट चाहिँ थाहा भयो क्या। अनि प्लस अब वाडामा पनि वडा अध्यक्ष एकदमै सपोर्टिङ हुनुहुन्छ हाम्रोमा होइन, यसो गर्नुपर्छ, यसरी जानुपर्छ, यो काम चाहिँ गर्नुपर्छ है तपाईँले भनेर हरेक कुराहरू सिकाइराख्नुहुन्थ्यो, सम्झाइराख्नुहुन्थ्यो। अनि त्यो भएको कारणले पनि बिस्तारै बिस्तारै क्षमता विकास गर्दै गएपछि
गर्दै गएपछि भयो। सुरु सुरुमा तपाईँका अप्ठ्यारा चुनौती कस्तो थियो?
अप्ठ्यारा चाहिँ अब म आफ्नै व्यवसाय गरेर बसेको होइन। अनि चुनाव पछाडि चाहिँ अब चुनाव त जित्यो होइन, कार्यकालको शुभकामना भन्दै सबैले फुलमाला टिका लगाइदिइरहँदाखेरि चाहिँ मलाई त्यो बेला चाहिँ ला अब काम चाहिँ के गर्ने भन्ने चाहिँ भयो होइन। अनि त्यो पछाडि मैले लगभग चुनाव जितेर 15 दिन भइसक्दाखेरि अब म त कसैको गाली नखाएको मान्छे, अनि यो पनि भएन, त्यो पनि भएन, ऊ पनि भएन, ला अब मैले गर्ने काम के हो, भएन कि भएन भन्दा त होइन जनताले त अब भएन, कामै भएन भनिदिनुहुन्छ। अनि म चाहिँ एक्लै घरमा गएर रुएको थिएँ क्या। अनि ला अब मैले त कामै गर्न नसक्ने रहेछु भने। अनि म भोलिपल्ट वाडा गएँ। अनि वाडा अध्यक्षलाई मैले के भने भने राजीनामा दिन मिल्छ मिल्दैन भनेर मैले सोधेको थिएँ क्या। अनि के भयो ल तपाईँले भन्नै पर्छ भन्नै पर्छ, अब मेरो त बुवा जस्तो मान्छे हुनुहुन्थ्यो होइन, भन्नै पर्छ नभनी हुँदैन, होइन क्या राजीनामा चाहिँ दिन मिल्छ मिल्दैन मलाई त्यति मात्रै भनिदिनु न भनेर भने। अह पहिले भन्नु पर्यो भएको के हो, त्यतिकै राजीनामा दिन पाइन्छ भनेर भन्नुभयो। अनि अब अमृताले केही गर्न नसकेको, यो भएन त्यो भएन भन्नुहुन्छ, म त कसैको गाली नखाएको मान्छे, म त यो काम गर्न सक्दिनँ अब भने। अनि उहाँले मलाई एकै वचन मात्रै दिनुभएको थियो, त्यो वचनले आजसम्म म यहाँ छु क्या। उहाँले के भन्नुभयो भने, तपाईँ जन्मिनु भएको कति सालमा भन्नुभयो होइन, म 43 सालमा जन्मेको भने। मैले 43 सालदेखि जनताको काम गर्दा त अहिलेसम्म लक्ष्मीनारायण धिमालले गरेको चाहिँ के हो भन्ने कुरै जनताले भन्नुभएको छैन भने, तपाईँले 15 दिनमा के गर्नुहुन्छ लु भन्नु त, लु यसरी हुँदैन है अमृता बहिनी मात्रै भन्नुभएको थियो। साँच्चै हो कि क्या हो भनेर चाहिँ म अलिकति अगाडि बढ्दै चाहिँ गएको। अनि प्लस काम गर्न सहज चाहिँ मलाई कसरी भयो भने, जब निर्वाचित भएँ मैले घरमा बस्न हुँदैन, जनताले मलाई काम गर्नलाई भोट दिनुभएको है भनेर चाहिँ वडामा दिनकै अहिले पनि 10 देखि 5 बजेसम्म अनिवार्य ढुक्कै।
ढुक्कै बस्नुहुन्छ?
अनि कहिले नगरपालिकामा न्यायिक समितिमा पनि भएको कारणले मङ्गलबार र शुक्रबार चाहिँ म नगरपालिकामा हुन्छु, त्यहाँभन्दा अरू बार चाहिँ।
तपाईँ पनि वार्डमा ढुक्कै बस्नुहुन्छ?
ढुक्कै बस्दैन।
कस्तो कस्तो बेलामा वार्ड कार्यालय जानुहुन्छ?
मिटिङ हुँदाखेरि गइन्छ, अनि म मेलमिलाप समितिमा पनि भएको कारणले गर्दा छलफलहरूमा गइन्छ। अनि अरू कामहरू पनि अब जनताहरू आउनुहुन्छ, यो काम कसरी गर्ने के गर्ने भनेर हरेक कुराहरू सोध्नुहुन्छ। अनि सोद्धाखेरि चाहिँ यस्तो समस्या पऱ्यो मलाई भनेर आउँदाखेरि चाहिँ म उहाँहरूसँग पनि सँगै गएर चाहिँ उहाँहरूलाई सहजीकरण गरिदिने काम पनि गर्छु।
अब अन्त्यमा, अब अझै 3 वर्षको कार्यकाल छ, म यो समुदायका लागि यो काम गर्न बाँकी नै छ, सकेकै छैन, यो अवधिमा चाहिँ म सक्छु कि भन्ने त्यस्तो केही लागेको छ?
हजुर, मेरो समुदायको लागि चाहिँ केही रोजगारमै जोड्न सक्छु कि भन्ने, उहाँहरूको क्षमता विकास गरेर अगाडि ल्याउन सक्छु कि भन्ने एउटा चाहिँ छ मलाई इच्छा चाहना चाहिँ छ होइन। म जस्तै भएर उहाँहरूलाई पनि महिलाहरूलाई चाहिँ विशेष गरी महिलाहरूलाई चाहिँ अगाडि ल्याउन पाए हुन्थ्यो भन्ने चाहिँ छ।
तपाईँलाई के छ अब
मलाई चाहिँ के छ भने सर, हाम्रो वडामा दुईटा सामुदायिक विद्यालय छन्। त्यहाँ चाहिँ अधिकांश दलितका बच्चाहरू होइन, आर्थिक अवस्था अलिक कमजोर भएका विद्यार्थीहरू हुनुहुन्छ त्यहाँनिर चाहिँ। अनि त्यो शिक्षाका लागि चाहिँ हामीले लगानी गर्न सक्यो भने उनीहरूले पछि आय आर्जन चाहिँ आफै गर्न सक्नुहुन्थ्यो कि भन्ने पनि लागेको छ। र कार्यक्रम बनाउँदा यो कानुनी शिक्षा तालिमहरू चाहिँ हामी दलितलाई मात्रै दिइरहँदा पनि यो उपलब्धि हुन्छ जस्तो मलाई लागेको छैन, किनभने अब धेरैचोटि दिइसक्यौँ नि। गैर दलित र दलितलाई राखेर चाहिँ हामीले यो कार्यक्रम समावेशी गर्न सकियो भने चाहिँ अलिक केही परिवर्तन हुन्छ जस्तो चाहिँ मलाई लागेको छ।
लागेको छ? हस्, तपाईँहरूको महत्त्वपूर्ण समय दिनुभयो, तपाईँहरूका आफ्ना अमूल्य अनुभवहरू यहाँनिर साटिदिनु भयो, दुवैजनालाई धेरै धेरै धन्यवाद।
हुन्छ, सरलाई पनि धन्यवाद, यो उज्यालो खबर टिमलाई पनि धेरै धेरै धन्यवाद, यो अवसर जुटाइदिनु हुने हाम्रो पवित्र म्याडमलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद सर, यो अवसर दिनुभयो होइन। अगाडिबाटै पनि तपाईँको एउटा कार्यक्रममा विराटनगरमा भेट भएको थियो, त्यो अन्तर्क्रिया कार्यक्रम थियो। अब त्यसमा तिता मिठा केही कुराहरू भयो होला नि, पत्रकार र जनप्रतिनिधिहरूको अन्तर्क्रिया कार्यक्रम थियो होइन। यहाँसम्म बोलाइदिनु भयो, आफ्ना कुराहरू राख्ने मौका दिनुभयो, त्यस कारणले तपाईँलाई लगायत उज्यालो खबरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस्।
र उहाँहरूसँगको यो संवाद सँगसँगै अहिलेको यो बसाइ पनि हामी यहीँ बिट मार्दैछौँ। हामी अर्को बसाइमा अर्कै अतिथिहरूसँग फरक प्रसङ्गमा संवाद लिएर उपस्थित हुने नै छौँ। तबसम्मका लागि उज्यालो खबरको फेसबुक र युट्युब हेर्दै गर्नुहोला र ujyalokhabar.com log in गर्दै गर्नुहोला। तबसम्मका लागि भूमिराज पराजुलीलाई बिदा दिनुहोस्। नमस्ते।